सद्गुरु, तपाईले भन्नुभएको थियो कि कुनै समय नेपाललाई नै एउटा पूर्ण ऊर्जा शरीरको रूपमा प्राण प्रतिष्ठा गरिएको थियो। मानिसहरूले यसलाई आध्यात्मिक लाभका लागि कसरी प्रयोग गर्थे? के यस्ता कुराहरू आज पनि सम्भव छन्? र के सम्पूर्ण पृथ्वीलाई नै ऊर्जामय बनाउन सकिन्छ?
माफ गर्नुहोला, के ऊर्जा शरीर?
नेपाललाई प्राण प्रतिष्ठा।
ओ ठिक छ, नेपाल। यो एउटा अद्भुत प्रयोग हो, एउटा सफल प्रयोग जसलाई असाधारण क्षमता भएका केही व्यक्तिहरू वा समूहले निर्माण गरेका थिए। नेपालको एउटा निश्चित भाग, अहिलेको सिङ्गो देश त होइन, किनकि एक समय यहाँ धेरै राज्यहरू थिए। नेपालको एउटा निश्चित भागलाई आफैमा एउटा आध्यात्मिक शरीर बनाइएको थियो, जहाँ मुख्य बिन्दुहरूमा मन्दिरहरू स्थापना गरिएका थिए। एउटा शरीर निर्माण गर्न आवश्यक पर्ने सबै तत्त्वहरू सहित। शरीर भन्नाले अहिले तपाईसँग जुन शरीर छ, यो भौतिक शरीर, यो त केवल खानाको थुप्रो हो। तर खानालाई मासु र हड्डीमा बदल्न तपाईले खाने एक टुक्रा रोटी, तरकारी, फलफुल वा अरू जेसुकैलाई मानव शरीरमा परिणत गर्न त्यहाँ एउटा ऊर्जा प्रणाली हुन्छ, एउटा ऊर्जा शरीर हुन्छ। त्यसैले उनीहरूले नेपालको एक निश्चित भूगोलमा एउटा विशाल ऊर्जा शरीर निर्माण गरे ताकि त्यहाँका सम्पूर्ण मानिसहरू एउटा प्राण प्रतिष्ठित स्थानमा बाँच्न सकुन्। हरेक मानिस र हिँड्ने वा घस्रने हरेक प्राणीले प्राण प्रतिष्ठित स्थानमा बाँच्न पाउन् भन्ने यो चाहना हरेक प्रबुद्ध व्यक्तिको सपना हो। यस्तै कुराहरूको प्रयास तमिलनाडु र भारतका दक्षिणी भागहरूमा पनि गरिएको थियो। यस्तै प्रयासहरू उत्तर भारतका विभिन्न भागहरूमा पनि गरिएका थिए, तर आक्रमणका कारण तीमध्ये धेरैजसो नष्ट भइसकेका छन्। दक्षिण भारत चाहिँ म भन्छु यस हिसाबले बढी सुरक्षित छ। यो हरेक प्रबुद्ध व्यक्तिको सपना हो, किनकि तपाईँ जतिसुकै उपदेश दिनुहोस्, जतिसुकै अभ्यास गराउनुहोस् वा मानिसहरूलाई जतिसुकै विधिहरू सिकाउनुहोस्, जबसम्म तपाईँले त्यस्तो गर्भको सिर्जना गर्नुहुन्न जहाँ मानिसहरू प्राकृतिक रूपमै पुनर्जीवित हुन र हुर्कन सकुन्, साधारण मानिसहरूले प्राकृतिक शक्तिहरूभन्दा बाहिर गएर आफै साधना गर्न र आफ्नो भौतिकताभन्दा माथि उठेर उच्च अवस्थामा पुग्न यो असम्भव त छैन, यो एकदमै सम्भव छ। तर दुर्भाग्यवश धेरैजसो मानिसहरूले त्यसो गर्दैनन्, किनकि उनीहरू आफ्नो वरपरका प्राकृतिक शक्तिहरूसँगै बग्न रुचाउँछन्। त्यसैले एउटा ऊर्जा शरीर बनाउनु, एउटा प्राण प्रतिष्ठित स्थान यसरी निर्माण गर्नु कि तपाईँको वरपरको वातावरणले नै तपाईँलाई आफ्नो भौतिकताभन्दा माथि उठ्न निरन्तर प्रेरित गरोस्। उद्देश्य सधैँ यही नै रहेको छ। तपाईँले देख्नुहुनेछ कि सम्पूर्ण तमिलनाडु यसैले भरिएको छ। त्यहाँ भव्य मन्दिरहरू निर्माण गरिएका थिए। यी मन्दिरहरू बनाउने मानिसहरू उनीहरू आफै चाहिँ साना झुपडीहरूमा बस्थे, तर उनीहरूले यस्ता अद्भुत मन्दिरहरू बनाए किनकि उनीहरूले बुझेका थिए कि एउटा आरामदायी घरमा बस्नुभन्दा एउटा प्राण प्रतिष्ठित स्थानमा बस्नु धेरै महत्त्वपूर्ण हुन्छ। हरेक गल्लीमा 5वटा मन्दिरहरू छन्। यो एकअर्कासँगको प्रतिस्पर्धाले होइन, यद्यपि आजभोलि त्यस्तो देखिन थालेको हुन सक्छ। यसको मुख्य उद्देश्य भनेको यस धरतीमा हिँड्ने कुनै पनि प्राणी कहिले पनि प्राण प्रतिष्ठित स्थानभन्दा बाहिर नहोस् भनेर सुनिश्चित गर्नु हो। यो महान सपना धेरै पटक पुरा हुने नजिक पुगेको छ र धेरै पटक यसलाई भत्काइएको पनि छ। फेरि एकपटक हामी यस्तै प्रयास गरिरहेका छौँ। यदि तपाईँ मलाई सोध्नुहुन्छ कि मेरो सपना के हो, म यो सम्पूर्ण पृथ्वीलाई नै प्राण प्रतिष्ठा गर्न चाहन्छु।